भेलु बाजेलाई कुटपिट गर्ने गिता केसि फरार भएकी छिन्। उनी आफ्नो घरबाट भागेकी छिन्। दर्शकबिन, यति बेला भेलु बाजेका ज्वाइँले गिता केसीमाथि मुद्दा हालेका छन्। कुटपिट गरेको मुद्दा दायर भइसकेपछि गिता केसि भने आफ्नो घरमा छैनन्, उनी भागेकी छिन् भन्ने अहिले जानकारी सामाजिक सञ्जालमा निकै चर्चाको विषय बनिरहेको छ। दर्शकबिन, यति बेला भेलु बाजेका कैयौँ भिडियो पनि सार्वजनिक भइसकेका छन् कि अहिले भेलु बाजेले अलि रेस्ट गर्छु भन्दाखेरि चाहिँ गिता केसीले रेस्ट गर्न दिँदैन थिइन्। म अलि रेस्ट गर्छु पछि लाइभमा बोल्छु भनेपछि भेलु बाजेले होइन होइन बोल्नु भनेर गिता केसीले भनेकी छिन्। गिता केसीले साँच्चै कुटेकी रहेछिन् भन्ने अहिले धेरै मान्छेहरू भनिरहेका छन्, साँच्चै कुटेकी रहेछिन्। गिता केसीले भेलु बाजेले अलि चुरोट खाँदाखेरि चाहिँ अलि त्यो बेडमा लागेको ओछ्यान अलि जलेको थियो, त्यही कारणले भेलु बाजेलाई कुटेकी रहेछन् गिता केसीले भनेर अहिले समाज सञ्जालमा निकै चर्चाको विषय पनि बनिरहेको छ। अहिले नयाँ खुलासा पनि आएको छ। दर्शकबिन, किन कुटिन् त आखिर ती वृद्ध बुवालाई जुन भेलु बाजेलाई लिएर आफू चर्चा भइरहेकी थिइन्, आफूले पैसा कमाइरहेकी थिइन्, उनका श्रीमान र गिता केसीका श्रीमान, कुन्नीका श्रीमान अहिले भनिरहेका छन् कि हामी भेलु बाजेलाई लाइभमा धेकाउँथ्यौँ तर मान्छे चाहिँ आउँथे, तर गिफ्ट चाहिँ आउँदैन थिए भन्यो। गिफ्ट किन आउँदैन? भेलु बाजे जस्तो एउटा चर्चित व्यक्ति जुन अहिले सुरुदेखि अहिलेसम्म पनि त्यति नै चर्चा कमाएर बसिरहेका भेलु बाजेलाई गिफ्ट नदिने कोही छैन। तर भेलु बाजेले ती गिफ्ट आएको अलिकति पैसा देऊ नि त खर्चको लागि भन्दाखेरि चाहिँ गिता केसीले दिँदैन थिइन्। भेलु बाजेले आफैले भनेका छन्, आफ्नै मुखले भनेका छन्। अहिले भिडियोहरू छ्याप छ्याप ती समाज सञ्जालमा निकै पाइन्छन्। यस्तालाई कारबाही गर्नुपर्छ। अहिले गिता केसि सम्पर्कविहीन भएकी छिन् भन्ने खबर चाहिँ समाज सञ्जालमा निकै छ्यापछ्याप्ती आइरहेको छ। छिटोभन्दा छिटो कानुनी कारबाही होस्। प्रहरीले पनि, नेपाल प्रहरीले पनि यो विषयमा, यो प्रकरणमा निकै ध्यान दियोस् भन्न चाहन्छु। हामी थप अपडेट ल्याउने नै छौँ। त्यहीसम्मको लागि हामीलाई बिदा दिनुहोला। हस्, नमस्कार।